नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई बीएड प्रथम वर्षमा कस्तो कस्तो प्रश्न सोध्छ त नेपाली विषयको भन्ने सम्बन्धमा केही प्रश्नहरू लिएर आएकी छु। यो मोडेल हेरेर सोही अनुसार तयारी गर्नुहोला भन्ने आशा पनि गर्छु। मोडेललाई हेरौँ है। प्रश्नको मोडेल हेर्दाखेरि चाहिँ यो हेरौँ त राम्रोसँग देखिएको छ कि छैन। एक नम्बरमा चाहिँ हाम्रो तलका मध्ये कुनै एक प्रश्नको मात्र उत्तर दिनुहोस् भनेर यसरी सोध्ने गर्दो रहेछ है। हेरौँ है, यो क र ख दिएछ। एक अङ्कको एक नम्बरको प्रश्नमा चाहिँ यो कति पूर्णाङ्कको हो भनेपछि चाहिँ 5 पूर्णाङ्कको रहेछ। र यो 5 अङ्कको यो प्रश्नमा चाहिँ के प्रश्न दिएको छ त भन्ने कुरालाई राम्रोसँग हेरौँ है। निम्नलिखित अनुच्छेदमा रहेका वर्णविन्यासगत शुद्धाशुद्धि के अरे वर्णविन्यासगत अशुद्धि हटाई पुनर्लेखन गर्नुहोस् भनेर चाहिँ एउटा अनुच्छेद दिँदो रहेछ। शुद्धाशुद्धि अथवा शुद्ध लेखनको लागि 5 अङ्कको एउटा अनुच्छेद दिने रहेछ। त्यसपछि अर्को हेरौँ, ख नम्बरमा त्यो जानेनौँ अथवा त्यो गर्न सकिएन भने हामीले अर्को पनि गर्न सक्छौँ। रेखाङ्कित शब्दहरूको अक्षरीकरण गरी अक्षर सङ्ख्या पनि लेख्नुहोस् भनेर दिन्छ। त्यहाँदेखि यो पनि त्यही 5 अङ्कको, यी दुईटा मध्ये एउटा गरे भइहाल्यो। त्यसपछि अर्को कुनै तलका मध्ये कुनै दुई प्रश्नको उत्तर संक्षिप्त उत्तर दिनुहोस् भन्ने प्रश्न छ। यसमा चाहिँ तलको अनुच्छेदबाट तीनवटा समस्त हेरौँ है, हामीलाई कस्तो प्रश्न सोध्ने रहेछ भनेर ख्याल गर्दाखेरि तीनवटा समस्त शब्द र दुईवटा आगन्तुक शब्द लेख्नुहोस् भन्यो। तलको अनुच्छेद पढेर चाहिँ हामीले तीनवटा समस्त शब्द र अनुच्छेद के अरे यो आगन्तुक शब्द लेख्नुपर्ने हुन्छ। यसको अङ्क विभाजन चाहिँ कति देखिएन है, म यो अङ्क विभाजन हेर्छु। यसको अङ्क विभाजन चाहिँ हाम्रो 10 अङ्क लेखेछ। यो 10 अङ्कको यो मात्रै नभएर क र ख दुईटाको गरेर 10 अङ्क हो है। कुनै दुई प्रश्नको भनेछ 5 इन्टु 2 गरेर 10 अङ्कको। त्यसपछि हाम्रो त्यसपछि अर्को छ। त्यसपछि अर्कोमा चाहिँ हाम्रो दोस्रो ख नम्बरको प्रश्नमा हेरौँ। तलको अनुच्छेदबाट दुईवटा उपसर्ग लागेर बनेका दुईवटा उपसर्ग लागेर बनेका दुईवटा प्रत्यय लागेर बनेका शब्द र एउटा समास खोजेर लेख्नुहोस् भन्यो। यो अनुच्छेदबाट चाहिँ हामीले दुईटा उपसर्ग लागेका, दुईटा समास र दुईटा प्रत्ययबाट बनेका शब्दहरू खोज्यौँ भने हामीले 5 नम्बर पायौँ। त्यस्तै हामीले यो जानेनौँ भने ग नम्बरको पनि गर्न सक्छौँ है। गमा भनेछ तलको अनुच्छेदबाट 5वटा पारिभाषिक शब्दहरू टिपी ती शब्दहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यो सकिएन भने हामीले वाक्यमा प्रयोग गर्दा पनि हुन्छ है। अब त्यसपछि फेरि यो 2 नम्बरको प्रश्न हामीले अहिले जम्मा जम्मी 15 पूर्णाङ्कको प्रश्न मात्रै हेरेछौँ है। अब फेरि हामी हेर्छौँ अर्को प्रश्नमा चाहिँ तलका कुनै दुई प्रश्नको जवाफ दिनुहोस् भनेर सोध्यो है। तलका वाक्यलाई भूतकालको सामान्य पक्षमा बदल्नुहोस्। यहाँ चाहिँ दुई प्रश्न गरे बापत यो पनि 10 अङ्कको हो है। तलका वाक्यलाई भूतकालको सामान्य पक्षमा बदल्नुहोस् भनेर सुनिता भात खान्छे। भूतकालको सामान्य पक्षमा के हुन्छ त? सामान्य भूतमा धातु प्लस यो ई हुन्छ, खा ई हैन, खा ई हुने भयो। अनि समात्यो त समात्यो नै छ, ठिक छ, यो समात्छे छ हैन, यसलाई समाती भन्न पर्यो, यसरी गराउने है। अब त्यसपछि अर्को प्रश्न छ, तलको अनुच्छेदमा रहेका वाक्यहरूलाई स्त्रीलिङ्गको सङ्गति मिलाई पुनर्लेखन गर्नुहोस् भनेछ। स्त्रीलिङ्गको सङ्गति मिलाएर यसलाई फेरि लेख्नुहोस् भन्यो। यी दुईटा मध्ये दुईटा भयो। अब अर्को पनि छ है, तलको अनुच्छेदलाई द्वितीय पुरुषमा वाक्यान्तरण गर्नुहोस् भन्यो। द्वितीय पुरुषमा लैजाने कि स्त्रीलिङ्गको आधारमा मिलाउने कि, यो तिनवटा मा चाहिँ हामीले दुईटा प्रश्न गर्न सक्छौँ र यो दुईटा प्रश्न गरे बापत हामीले 10 नम्बर पाउन सक्छौँ। अब त्यसपछि अर्को नम्बरको प्रश्न छ। अर्को चाहिँ हामी 4 नम्बर प्रश्नमा आयौँ। यो अनिवार्य नेपालीको प्रश्न हेऱ्यो भने चाहिँ पुरै एउटा अखबारै पढे जस्तो लाग्छ, नआत्तिएर प्रश्नहरूको हल गर्नुहोला। निम्न तथ्यहरूलाई जस्तै तलको कुनै एक प्रश्नको मात्र उत्तर दिनुहोस् भनेछ, यो 5 अङ्कको हो है, एक प्रश्नको मात्रै उत्तर दिनुहोस्। निम्न तथ्यलाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस् भन्यो। मधुसूदनले एसएलसी परीक्षामा निम्न अनुसार अङ्क प्राप्त गरेको छ, यसलाई चाहिँ हामीले वृत्तचित्रमा देखाउने भन्यो। यो जानेनौँ भने हामीलाई अर्को पनि अप्सन छ है।
तल दिएको तथ्यलाई अब यो जानेन भने हामी यो पनि गर्न सक्छौँ है। तल दिएको तालिकाको तथ्यलाई अनुच्छेदमा रूपान्तरण गर्नुहोस्। यसलाई अनुच्छेदमा लेख्न सकियो। त्यो वृत्तचित्र गराउन सकिएन भने यसलाई हामीले एउटा अनुच्छेदमा लेख्न सकियो है। यो अनुच्छेदमा लेख्यौँ भने हामीले 5 नम्बर पायौँ। अब त्यसपछि अर्को छ, अर्को पनि 5 नम्बर, प्रश्न नम्बर पनि 5 र प्रश्नको अङ्क पनि 5 है त। तलको कुनै एक प्रश्नको उत्तर दिनुहोस् भन्यो। यसमा चाहिँ तलको अनुच्छेदलाई सर्वनाममा परिवर्तन गरी पुनर्लेखन गर्नुहोस् भन्यो। यहाँ अनुच्छेद दिएछ, सर्वनाम राखेर पुनर्लेखन गर्नु पर्यो क नम्बरको। अनि क को जानिएन भने ख नम्बरको पनि गर्न सकियो, यहाँ अप्सन पनि छ। तलको अनुच्छेदमा कहाँ कहाँ कोषीय समशक्तिको प्रयोग भएको छ त्यो लेख्नुहोस् भनेछ। कोषीय समशक्तिको प्रयोग कहाँ कहाँ भएको छ यसलाई छुट्याएर लेख्नुहोस् भन्यो है। त्यस्तै गरेर अर्को 6 नम्बरको प्रश्न हेरौँ। अब हामीले 6 नम्बरको पनि 5 अङ्कको प्रश्न नभएर यो चाहिँ 7.5 भनेछ। यो यसको चाहिँ हामीले तलको अनुच्छेद पढी अन्त्यमा सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेछ। यो 7 नम्बर 7.5 नम्बरको, फेरि अर्को पनि 7.5 को छ। दुईटा प्रश्नहरू छन्, दुईटा 15 अङ्कका। 6 नम्बर चाहिँ 15 अङ्कको हुन्छ। क को समस्या समाधान गरे बापत अथवा हल गरे बापत अनुच्छेद पढेर उत्तर लेखेपछि 7.5 र ख को 7.5 गरेर हाम्रो 15 अङ्कको प्रश्न छ 6 नम्बरमा। त्यही दुईटै चाहिँ के हुन् त अनुच्छेद पढेर उत्तर लेख्ने हुन्। अब अनुच्छेद पढेर उत्तर लेख्ने प्रश्न हल गरिसक्यौँ भने त्यसपछि हामीलाई अर्को 7 नम्बरमा कस्तो प्रश्न सोध्छ त 7 नम्बरमा भन्दा तलका मध्ये कुनै एक प्रश्नको उत्तर दिनुहोस् भन्यो। यहाँ चाहिँ बुँदा टिपोट गर्ने भनेछ है। माथिको यो 6 नम्बरको अनुच्छेद पढेर बुँदा टिपोट गर्ने भनेछ। त्यसपछि 6 को गद्यांशलाई एक तृतीयांश संक्षेपीकरण गर्ने, बुँदा टिपोट र संक्षेपीकरण मध्ये एउटा गऱ्यौँ भने हामीले चाहिँ 5 अङ्क प्राप्त गर्न सक्यौँ 7 नम्बरमा। अब 8 नम्बरको प्रश्नले के माग्छ त? 8 नम्बरको प्रश्नले चाहिँ 8 नम्बरको प्रश्नले नेपालमा बन्दै गरेको संविधान शीर्षकमा 250 शब्दसम्म एउटा अनुच्छेद तयार पार्नुहोस्। कुनै शीर्षकमा एउटा अनुच्छेद तयार पार्ने भनेछ। निबन्ध जस्तै गरेर एउटा अनुच्छेद लेख्यौँ भने 5 अङ्क पाउन सक्ने भयौँ। त्यस्तै अर्को हामी 9 नम्बरमा गयौँ। 9 नम्बरमा तलका कुनै एक प्रश्नको मात्र उत्तर दिनुहोस् भनेछ। यहाँ पनि एउटा प्रश्नको उत्तर दिने। नेपालमा विद्युतीय लोड सेडिङको समस्या विषयलाई लिएर गोरखापत्रका सम्पादकलाई लेख्ने चिठीको नमुना लेख्नुहोस्। सम्पादकलाई चिठी अथवा नजिकै गरे यो के अरे शुभकामना पत्र, शुभकामना अथवा सम्पादकलाई चिठी अथवा हार्दिक श्रद्धाञ्जली पनि दिन सक्छ। यस्ता उहरूबाट चाहिँ व्यवहारिक लेखनको तर्फबाट चाहिँ 5 अङ्कको प्रश्न आउने रहेछ हामीलाई। र त्यसपछि अर्को छ, अर्को 10 नम्बर प्रश्न 8 अङ्कको हुन्छ। यो 8 अङ्कको प्रश्नमा चाहिँ हामीले 300 शब्द नबढाई निबन्ध लेख्नुपर्ने हुन्छ। र त्यसपछि हाम्रो 11 नम्बरमा के छ त भन्दा आफ्नो जिल्लामा भएको आफैले अवलोकन गरेको बस दुर्घटनाको बारेमा एउटा प्रतिवेदन तयार पार्नुहोस् भन्ने एउटा प्रतिवेदन लेख्यौँ भने हामीले जम्मा जम्मी 7 अङ्क पाउँछौँ। र कुनै दुई प्रश्नको प्रतिक्रियासहित संक्षिप्त उत्तर दिनुहोस् भनेर 12 नम्बर छ। यो 12 नम्बरमा चाहिँ दुई प्रश्नकै लेख्नुपर्ने हुन्छ। यो दुई प्रश्नको 5 5 गरेर 10 अङ्क हुन्छ। यसमा चाहिँ कवि माधव प्रसाद घिमिरेको परिचयलाई आधार बनाई उसको व्यक्तिवृत्त तयार पार्नुहोस् भन्यो, एउटा व्यक्तिवृत्त तयार पार्ने र अथवा गाउँमा गीतहरू गुन्जिँदैनन् भन्ने कथाको प्रमुख पात्रको चरित्र चित्रण गर्ने, यो दुईटा मध्ये एउटा गऱ्यौँ भने हामीले 5 अङ्क के अरे 5 अङ्क पाउँछौँ, 5 5 10 अङ्क पाउँछौँ। कुनै दुई प्रश्न भनेको दुईटै लेख्नुपर्ने भयो। सुख सत्ता निबन्धको केन्द्रीय विचार प्रस्तुत गर्नुहोस् भन्यो, यी तिनवटा मध्ये दुईटा गऱ्यौँ भने हामीले 10 अङ्क पाउँछौँ। त्यसपछि अर्को छ तलका मध्ये कुनै एक प्रश्नको प्रतिक्रियासहित निबन्धात्मक उत्तर लेख्नुहोस् भन्यो। अब यो चाहिँ विवेचनात्मक उत्तर लेख्ने चाहिँ 10 अङ्कको आउँछ। जस्तै चुली उपन्यासले प्रस्तुत गरेको जीवन दृष्टि चुली उपन्यासको आधारमा प्रकाश पार्नुहोस् भन्यो एउटा प्रश्न। अर्को पीडा आरोहण एकाङ्कीले वर्तमान युग सन्दर्भलाई कसरी प्रस्तुत गरेको छ वर्णन गर्नुहोस्। यसरी प्रश्न सोध्न सक्ने रहेछ। सम्भावित प्रश्नहरू भयो हैन।